जेनजी आन्दोलनका क्रममा कास्की, चितवन र कलंकी मालपोत कार्यालयमा आगजनीबाट कागजपत्र जलाएर नष्ट भएका छन्। कार्यालयले आफ्नो श्रेष्ठता कायम गर्नको लागि भन्दै जग्गा धनीहरूलाई सूचना निकालेको छ। कार्यालयले झन्झटिलो र आर्थिक दृष्टिकोणले समेत खर्चिलो प्रक्रिया अपनाउन खोजेको भन्दै विरोध भइरहेको छ। गत भदौ 23 र 24 गते जेनजी पुस्ताको नाममा भएको आन्दोलनका क्रममा मालपोत कार्यालय कास्कीको भौतिक संरचना सहित जग्गाको अभिलेख जलेर नष्ट भएका थिए। कार्यालयको संरचना सहित अभिलेख जलेपछि अब अभिलेख कायम गर्न सेवाग्राहीले विगतमा भन्दा धेरै शास्ति बेहोर्नुपर्ने अवस्था सृजना भएको छ। सबै खाले अभिलेख जलेर नष्ट भएकाले हाल सेवा अवरुद्ध रहेको र अब सेवालाई सुचारू गर्न नष्ट भएका जग्गाधनी श्रेष्ठता कायम गर्न प्रयोजनका लागि जग्गाधनी स्वयं उपस्थित हुनुपर्ने र थुप्रै किसिमका कागजात र सिफारिस बुझाउनु पर्नेछ। यस प्रक्रियाको सामाजिक सञ्जालमा विरोध भएपछि पोखरा उद्योग वाणिज्य संघले बिहिबार प्रक्रिया सच्याउन माग गर्दै ज्ञापन पत्र बुझाएको छ।
मालपोत कार्यालय कास्कीले 11 प्रकारका कागजपत्रहरू सहित आएर दर्ता श्रेष्ठ कायम गर्नु भन्ने सूचना प्रकाशित गर्नुभएको थियो। सो सूचनाप्रति पोखरा उद्योग वाणिज्य सङ्घको गम्भीर ध्यानाकर्षण भयो र हामीले चाहिँ यो झन्झटिलो प्रक्रिया भयो, यसलाई सहजीकरण गर्नुपर्छ भनेर पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट प्रतिनिधिमण्डल भएर गएर जिल्ला प्रशासन कार्यालयलाई हामीले बोधार्थ दिएर मालपोत कार्यालय कास्कीलाई चाहिँ गलत व्यक्तिहरूले चाहिँ दर्ता श्रेष्ठ कायम नगरोस्, त्यस्ताले दुरुपयोग गर्न नपाउने किसिमले थोरैभन्दा थोरै कागजपत्र, न्यूनतम पनि कागजपत्रले सहज र सरल तरिकाले दर्ता श्रेष्ठ कायम गर्न हुन अनुरोध सहित पत्र पनि बुझायौँ।
जग्गाधनी स्वयं उपस्थित हुनुपर्ने प्रावधान मात्र नभएर जग्गा रहेको स्थानीय तहबाट जग्गा भोग सम्बन्धी किटानी सिफारिस गरी जग्गाधनी यकिन गर्नको लागि भन्दै स्थानीय ठेगाना भएको स्थानीय तहको जग्गा धनीको तीन पुस्ते खुलेको फोटो टाँसिएको किटानी सिफारिस समेत चाहिनेछ। जग्गा धनी अन्यत्र भएमा स्वयं उपस्थित हुन कठिन हुने मात्र नभएर जग्गा रहेको स्थानीय तहबाट जग्गा भोग सम्बन्धी किटानी सिफारिस र जग्गा धनीको तीन पुस्ते खुलेको फोटो टाँसिएको किटानी सिफारिस चाहिने प्रावधानले जग्गा धनीहरूलाई झन्झटिलो भएको व्यवसायीहरू बताउँछन्। यसअघिको व्यवस्था अनुरूप नै सूचना जारी भएको र लाल पूर्जाको सक्कल प्रति हुनेको हकमा कुनै चिन्ता मान्नु नपर्ने र त्यो 35 दिनभित्र नै कार्यालय आउनुपर्छ भन्ने पनि नरहेको कार्यालयले जनाएको छ।
नष्ट भएका जग्गा धनी दर्ता श्रेष्ठ तयार गर्ने सम्बन्धमा कुनै बेहोराले नष्ट भएका श्रेष्ठहरूको श्रेष्ठ कायम गरी आवश्यकता अनुसार भ्याए बमोजिम प्रमाण बुझी जग्गा धनी श्रेष्ठ कायम गर्नुपर्ने भन्ने निर्देशिकामा स्पष्ट व्यवस्था भएअनुसार उक्त 11 बुँदा राखी सूचना प्रकाशन गऱ्यौँ।
यता एकजना सूचना अभियन्ताले सूचनाको हक प्रयोग गरी केही महिना अघि मागेका कास्कीका 2000 भन्दा बढी कित्ताको अभिलेख मालपोत कार्यालयलाई बुझाएका छन्। यसले कार्यालयलाई केही हदसम्म भए पनि सहयोग पुग्ने उनको विश्वास छ।
तर मसँग चाहिँ मालपोत कार्यालयलाई सहज गराउनका लागि सूचना हक प्रयोग गरेर मैले यही मालपोत कार्यालयबाट पोखरा कास्कीमा रहेका सार्वजनिक जग्गाको विवरण जुन मैले प्राप्त गरेको थिएँ यही मालपोत कार्यालयबाट, मैले पोखरा मालपोत कार्यालयमा रहेका 21,000 भन्दा बढी किताका सार्वजनिक जग्गाको विवरण यही मालपोत कार्यालयलाई बुझाइसकेको पनि जानकारी गराउँछु। जुन यो बुझाएर सार्वजनिक जग्गाको चाहिँ अभिलेखमा यस मालपोत कार्यालयलाई धेरै सहजीकरण हुने टेवा पुग्नेछ भन्नेमा म पुरा विश्वस्त छु।
मालपोत कार्यालय कास्कीले बुधबार जग्गा धनीले आफ्नो जग्गाको दर्ता श्रेष्ठता पुनः कायम गर्नका लागि जग्गा रहेको स्थानीय तहबाट भोग सम्बन्धी किटानी सिफारिस, स्थायी ठेगाना भएको स्थानीय तहको जग्गा धनीको तीन पुस्ते खुलेको फोटो टाँस सहितको किटानी सिफारिस, स्थलगत सरजमिन मुचुल्का, नागरिकताको प्रमाणपत्र, जग्गा धनीसँग भएको सक्कल पूर्जा, पारित लिखित जग्गा खरिद बिक्री वा बकसपत्र आदि पेश गर्नुपर्ने कार्यालयले जनाएको छ। यस्तै जग्गा रोक्का भएकोमा रोक्का राख्ने निकायको सहमति पत्र, चालु आर्थिक वर्षमा मालपोत बुझाएको रसिद, फिल्ड बुक र नक्सा, 35 दिने सार्वजनिक सूचना र गुठी जग्गाको हकमा गुठी संस्थानको सहमति पत्र पनि पेश गर्नुपर्ने सूचना जारी गरेको थियो।
यो सूचनाले सर्वसाधारणमा त्रास सृजना भएको तथा सूचनामा उल्लेखित 11 प्रकारका कागजात र प्रमाणहरू दिनुपर्ने भएको छ। कास्कीमा झण्डै 3 लाख सेवाग्राहीको लाल पूर्जा बनाउनु पर्ने हुन्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।